प्रधानमन्त्री केपी शर्मा ओली आज मध्य प्रदेशको धनुषा र महोत्तरीमा आयोजित विकास निर्माणसँग सम्बन्धित विभिन्न कार्यक्रममा सहभागी हुनुभयो। जनकपुर धाममा मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटनका साथै धनुषाको मनोहरपुर खरिहानी सिमरारी सडक र महोत्तरीको सोनमा गाउँपालिकाको रघुनाथपुरमा पनि सडकको शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले शिलान्यास गर्नुभएको धनुषाको शहीद मार्ग अन्तर्गतको मनोहरपुर खरिहानी सिमरारीको 16 किलोमिटर सडक विश्व बैंक र मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको संयुक्त लगानीमा निर्माण हुन लागेको हो। यसैगरी प्रधानमन्त्री ओलीले स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत महोत्तरीको रघुनाथपुर बजारदेखि सोनमा तराहरी सुन्दरपुर सडक खण्डको शिलान्यास गर्नुभयो। विश्व बैंकको ऋण सहयोगमा बन्ने सडक 2083 साल चैतभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। मध्य प्रदेश सरकारले प्रादेशिक तथा स्थानीय सडक सुधार योजना अन्तर्गत मध्य प्रदेशका 21 स्थानीय तहका केन्द्रहरूलाई पक्की सडक सञ्जालसँग जोड्ने लक्ष्य राखेको छ। दुवै कार्यक्रमलाई छुट्टा छुट्टै सम्बोधन गर्ने क्रममा अहिले मुलुकमा अराजकता फैलाउने कार्य समेत भइरहेको भन्दै प्रधानमन्त्री ओलीले अराजक गतिविधि गर्नेहरुसँग जनता सजग हुनुपर्ने बताउनुभयो। उहाँले अराजकता फैलाउन खोज्नेहरूको लोकतन्त्र ल्याउनमा कुनै योगदान नरहेको भन्दै जनताको ठूलो त्याग, तपस्या तथा बलिदानीबाट आएको लोकतन्त्रलाई दिगो बनाउन सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्नुभयो। केही दिन अघि महोत्तरीमा सुक्खाग्रस्त अवस्थाबारे बुझ्न आएको बताउँदै उहाँले गरागरामा पानी पुगेर रोपाइँ भएको देख्दा खुसी लागेको बताउनुभयो। प्रधानमन्त्रीले सुनकोशीको पानी सुरुङ मार्फत मरिनमा झार्ने र मध्य प्रदेशको थुप्रै जमिनमा सिँचाइ पुर्याउने काम भइरहेको पनि उल्लेख गर्नुभयो।
मैले अघिल्लो पल्ट मेरो प्रधानमन्त्री कालमै सुनकोशीबाट टनेल बनाएर सुनकोशीको पानी टनेल मार्फत मरिनमा झार्ने, बागमतीमा झार्ने र बागमतीबाट मधेसको सिँचाइ गर्ने 150 बिघा जमिन सिँचाइ गर्ने त्यो आयोजना अगाडि बढिराखेको छ। भर्खर हाम्रा कलाकार भाइ बहिनीहरूले त्यस सम्बन्धमा गीत पनि गाउँछ। सुनकोशी मरिन डाइभर्सनबाट मधेसको सिँचाइ हुनेवाला।
प्रधानमन्त्री ओलीले आजै प्रदेश राजधानी जनकपुर धाममा मध्य प्रदेश प्रहरी कार्यालयको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गर्दै सुशासन र शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले हाकिमको होइन जनताको सेवकको भूमिकामा काम गर्नुपर्ने बताउनुभयो। वर्तमान सरकारले स्थिरता, शान्ति सुरक्षा र सुशासन दिने उल्लेख गर्दै उहाँले भ्रष्टाचार नियन्त्रण र जनतालाई छिटो छरितो रूपमा सेवा दिन नेपाल प्रहरी क्रियाशील हुनुपर्ने बताउनुभयो।
यो नेपाली जनताले बलिदान दिएर ल्याएको, लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। देशका सबभन्दा ठुला पुराना योगदान गरेका, सङ्घर्ष गरेका पार्टीहरूले देशको आजको अवस्थामा हामी मिलेर अगाडि बढ्नु पर्दछ, लोकतन्त्रको रक्षा गर्नुपर्दछ, सुशासन र विकासलाई अगाडि बढाउनु पर्दछ भनेर अठोट गरेका छन् र एउटा स्थिर सरकार देशलाई दिएका छन्।
मध्य प्रदेश सरकारको 23 करोड 10 लाख 43 हजार रुपियाँको लागतमा निर्माण भएको नवनिर्मित प्रशासनिक भवनमा 68वटा कोठाहरू रहेका छन्। प्रधानमन्त्री ओलीले नवनिर्मित प्रदेश प्रहरी भवनको निरीक्षण समेत गर्नुभयो। 62 लाख जनसङ्ख्या रहेको मध्य प्रदेशमा करिब 37,400 प्रहरीको आवश्यकता रहेको कार्यक्रममा जानकारी दिइयो। जिल्ला संवाददाताहरू श्रीनारायण शाह र राजीव रायका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।